नमस्ते झोरले। आज त बिहानभरि काम धेरै किताब गरियो, बल्ल नास्ता खान लाग्छु। 9 बजिसक्यो। अब के गर्नु, माथिबाट झाडु पोछा लाउँदै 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 तल आयो। त्यसपछि कुखुरालाई दाना पानी उतातिर रक्सी उतारेर भाँडा माझेर बल्ल चिया खान लाग्छु। अब खाएर पकाउन पर्यो साथीहरू। कपुरको नास्ता भयो होला होइन, ल सुरु गरेँ है। हिजोको रोटी थियो, घिउमा तताएर खान लाग्यो, किन के खाने होइन। मिठो रहेछ। त्यो बोतलमा पानी दिनुहोस्, किचनमा बोतलमा के बोतलमा छ। सहन्न फेरि खानु मन लागिहाल्छ। भएर चाहिँ जिब्रोमा लाग्नु भएको छ चियाको। खिटेर बाक्लो बनाएको कि चाय। सक्यो। अब साथीहरू, मेरो अर्ग्यानिक तरकारी छ उता, लौका करेला, त्यही टिपेर पकाउँछु मैले। अब ल, अब मैले तरकारी टिप्छु। हाई। अब साथीहरू हेर्न सक्नुहुन्छ मेरो
माथि हेर्नु, माथि माथि हेर्नु।
करेला
हुन्छ।
यत्रो यत्रो फले है, यस्तो फले
अघि न चाहिँ मम्मीले क्यामेरा पुस्नु भएको थियो है साथीहरू, माइन्ड नगर्नु होला।
पुस्यो भने फेरि बन्द नगरेर गराइछु कि त्यो।
ल म एउटा काटिदिन्छु खै।
अनि त्यो यता ठुलो ठुलो यता हातले छोपेर काट्नु कि ओली माथिबाट।
यो टक्कै यसरी यसरी काट्ने हो हेर साथीहरू, एकछिन छ।
अब यो
तपाईँले काट्नु लाग्यो न।
ल ल गर्नु है। अब यो यता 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 यो झन्नै झार काटेको नि। ल
लौका हेर्न सक्नुहुन्छ, लौका अब कति सानो लौका।
है, दुईवटा लौका खाइसक्यो, एउटा छ कि अब।
हामीले चाहिँ लौका,
यो मैले भिडियो गर्ने भनेर राखेँ।
हाम्रो चाहिँ लौका यसरी बनाउँछौँ भने सबैले कागजले ढाक्छौँ।
त्यो हाल्छ बतेला साथीहरू, कुहिएको कुहे गर्छ हो नि त पारी। ओहो, 500-600 कि हाल्यो कि बतेला।
हेर्नु साथीहरू कस्तो आँप खान मन लाग्छ। आँप ऊ त्यहाँ माथि रुखमा छ, ऊ तपाईँले देख्न सक्नुहुन्न, ऊ त्यो रुखमा छ। यस हेर्न सक्नुहुन्छ यहाँको त्यो हामी चाहिँ कस्तो हामीले चाहिँ धेरै मकै रोप्नु भएको छ, मकै हेर्न जाऊँ होइन। हाम्रो बाबा हुनुहुन्छ।
यता सिमी पनि फलेको छ, सिमी चाहिँ मैले हिजो टिपिसकेको छु है। र साथीहरू अब मैले यसलाई कस्तो तरिकाले पकाउँछु भनेपछि यसलाई पहिला तेलमा फ्राई गरेर भाँगो पिसेर लाउने, दही राख्ने, मसला राख्ने, यस्तो मिठो हुन्छ कि दामी हुन्छ। ल पकाउन सुरु भयो। अब मैले करेली पकाउन रेडी है। तेल अलि धेरै नै चाहिन्छ कि यसलाई फेरि। मेथी, करेला, अब लट्टै खाना पर्ने के मिठो हुन्छ त्यसरी पकाएको। अहिले नुन मात्रै राख्नु पर्यो टक्क, अहिले फेरि पछि राख्ने। यसरी बनाउनु भयो भने एकदम मिठो हुन्छ है साथीहरू। अब मैले भाँको पनि भुट्न लागेको है। अब रेडी भयो करेलो, मैले भाँको पनि पिसिसकेँ। दही ए मसला राख्छु है पहिले, जिरा, अदुवा, धनियाँ, लसुन, दही। बडा मिठो हुन्छ साथीहरू, एकदमै मिठो मिठो। यो फेरि चटनीको लागि गडबेला तरकारी पनि रेडी भयो। अब भात पकाउँछु। अब रेडी भयो है साथीहरू, अब मिठो हुन्छ। अब मैले बेच्न लगाएको कुकरमा सट्ट दाल पनि रेडी भयो। यो उसको कालो दाल मिसाएको मसुरो र अरहरमा अदुवा सदुवा हाल्यो, घिउमा झान्यो, दामी हुन्छ के मिठो हुन्छ। डल्ला डुल्ली रहेछ, फुटाले रहेछ फेरि। र दाल पनि रेडी भयो, भात पनि भयो हैन। अब खाने बेला भयो, हामी आज खाएको भिडियो बनाउन पाकिसक्यो। ल ल बाई बाई।